प्रेस विज्ञप्तिको लागि तपाईहरूमाझ उपस्थित छौँ। खेलको बारेमा र तपाईहरूको जिज्ञासाको बारेमा उत्तर दिनुभन्दा अगाडि सर्वप्रथम त ड्यासमा आसीन सबैजनाको म तपाईहरूको सामु परिचय राख्न चाहन्छु। मेरो साइडमा, लेफ्ट साइडमा बस्नुहुने एनसिएसएका केन्द्रीय अध्यक्ष रमेश कुमार पौडेल हुनुहुन्छ। त्यसै गरी एनसिएसएका केन्द्रीय महासचिव सन्तोष महादेव हुनुहुन्छ र यसै गरी बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनका अध्यक्ष कल्पना महर्जन हुनुहुन्छ र बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनका उपाध्यक्ष हाम्रो सुरज बस्नेत सर हुनुहुन्छ र काठमाडौँ उपत्यका विशेष जिल्ला कमिटीका उपाध्यक्ष हमारा बुद्धिराम शर्मा हुनुहुन्छ। र यस पत्रकार सम्मेलनको बारेमा थोरै उजागर गरिदिनको निमित्त नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनका केन्द्रीय अध्यक्ष म रमेश पौडेलज्यूलाई केही आफ्नो मन्तव्य राख्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र बागमती दुईटा छुट्टा छुट्टै प्रदेश बनाएका छौँ हामीले एउटै प्रदेशभित्र। यी दुवै संस्थाहरूले मिलेर टप रोप र लिड ओपन क्लाइम्बिङ च्याम्पियनसिप 2026 को आयोजना गर्दै हुनुहुन्छ। त्यसका लागि म एनसिएसएको तर्फबाट दुवै अध्यक्षजीहरूलाई र दुवै समितिलाई म धन्यवाद भन्न चाहन्छु। नेपाल, मैले अस्ति नै बोल्डरिङ गेम हुँदै गर्दा, हामीले नेसनल च्याम्पियनसिप गर्दै गर्दा पनि भनेको थिएँ, नेपाल हिमालको देश हो, नेपाल पहाडको देश हो, नेपाल तराई पनि भएको देश हो। नेचर र एडभेन्चरसँग जोडिएका खेलहरूको अथाह सम्भावना छ हाम्रो देशमा। दुनियाँमा भएका सबैभन्दा अग्ला पहाडहरू, हिमालहरूमध्ये धेरै हिमाल चाहिँ नेपालमै छन्, धेरै पहाडहरू नेपालमै छन्। यस मानेमा हामीले त्योसँग जोडिएर खेलहरूलाई त्योसँग हामीले जोड्नु जरुरी छ। यस अर्थमा एडभेन्चर गेम र नेचर गेम, प्रकृतिसँग जोडिएको, साहससँग जोडिएको खेलको नेपालमा अथाह सम्भावना छ। हामीले कम्युनिटीदेखि ओलम्पिकसम्मको कुरा नेपालमा लामो समयदेखि भन्दै आएका छौँ। खेलकुदलाई कम्युनिटीसँग जोड्नुपर्छ र त्यो कम्युनिटीलाई ओलम्पिकको मेडलसम्म जोड्नुपर्छ भनेर। हामी जन्मिँदैखेरि पहाडका भित्तामा जन्मिएका मान्छेहरू, यसो हिँड्न जान्दैखेरि उकालो चढ्दै हिँडेका मान्छेहरू, यो क्लाइम्बिङ गेम हाम्रो चाहिँ नि बाइबर्थ नेचरले दिएको गेम हो। भित्तो चढ्ने कुरा, हिमाल चढ्ने कुरा, पहाड चढ्ने कुरा बाइबर्थै हामीलाई नेचरले दिएको कुरा हो। यस अर्थमा यो खेललाई प्रमोसन गर्न सकियो भने, यद्यपि यसका आफ्नै रुल्सहरू छन्, आफ्नै डिसिप्लिन्सहरू छन्, बोल्डरिङ होला, लिड होला, स्पिड होला, तिनवटा डिसिप्लिनमा मूलत दुनियाँमा खेलाइन्छ र अलिकति अनम्याच्योर टाइपका मानिसहरूलाई टप रोपमा पनि हामी सुरुमा चढाउने गर्छौँ, खेल्ने गर्छौँ। एउटा त्यो कुरा हो। अर्को रकको यति धेरै पहाडहरू छन्, रकको त्यस्तै सम्भावना छ रक क्लाइम्बिङको नेपालमा। अब आइसको कुरा गर्दा एभरेस्ट समिटरै हो हाम्रो कल्पनाजी, दुवै साइडबाट भनेपछि नेपालमा त्यो तहको सम्भावना भएको खेल हो यो क्लाइम्बिङ गेम, आरोहण खेल। हामी यो आरोहण खेलको विकासका लागि सबै साथीहरू जो जहाँ छौँ, विभिन्न संस्थामा विभाजित हौँला। म आज अपिल गर्न चाहन्छु, हामी कुनै न कुनै हिसाबले एनसिएसएमा जोडियौँ, यो क्लाइम्बिङ स्पोर्ट्सलाई प्रमोट गऱ्यौँ भने पर्यटनको प्रमोसनका लागि नेपालको पर्यटनबाट नेपालमा जिडिपीमा ठुलो योगदान गर्न सकिन्छ र पर्यटनका लागि साहसिक खेल, साहसिक यात्रा निकै महत्त्वपूर्ण कुरा हो।
यस अर्थमा हामी मिलेर यो खेललाई अगाडि बढाउनु जरुरी छ। यो पर्यटनको विकासका लागि खेलकुद एउटा महत्त्वपूर्ण आयाम हो। खेलका केही आयामहरूमध्ये पर्यटन एउटा आयाम हो। भनेपछि म साथीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई अब मिलेर अगाडि बढौँ। पर्यटन यसको आयाम हो र त्यसका लागि नेपालमा साहसिक खेल, साहसिक गतिविधिले दुनियाँका पर्यटकहरू ठुल्ठुला जेटहरू चढेर, अब त हाम्रा इन्टरनेसनल एयरपोर्टहरू पनि बनेका छन्, जेटहरू चढेर नेपाल आउनेछन्, नेपालमा आएर खेल्नेछन्, आइस गेमहरू खेल्न आउनेछन्, रकहरू क्लाइम्ब गर्न आउनेछन्, वालको कुरा होला, नेचर गेमहरू, अरू धेरै नेचर गेमहरू, एडभेन्चर गेमहरूका लागि नेपाल उपयुक्त थलो हो। यस मानेमा यसका लागि हामीले विशेष ध्यान दिनु जरुरी छ र लाग्नु जरुरी छ। हामी छिटै सबै टुरिज्म या नेचर एडभेन्चरसँग जोडिएका खेलहरू, सन्दर्भहरू, पर्यटनसँग जोडिएको सन्दर्भलाई लिएर केही गतिविधि गर्ने सोचिरहेकै छौँ भने सबै डिप्लोमेट्सहरूलाई बोलाएर हामी एउटा गेम, फ्रेन्डसिप गेम पनि गर्ने र दुनियाँलाई नेपालमा बाँध्ने, नेपालमा आकर्षित गर्ने गरी पनि सोच बनाइरहेकै छौँ। त्यो अस्ति हामीले नेसनल गेमको उपलक्ष्यमा घोषणा गरेका छौँ। अब छिटै यो गेम सिद्धिएपछि छिटै हामीले चाहिँ नेपालमा भएका 26वटै दूतावास, त्यसपछि आएर अरू अरू देशका साथीहरू सबैलाई बोलाएर नेपालको चाहिँ नि पोलिटिसियन्सहरू, जर्नलिस्टहरू, अरू अरू सेक्टरका सबै सेक्टरका मान्छेहरू बोलाएर हामीले एउटा फ्रेन्डसिप गेम गर्ने कि भन्ने पनि सोचिरहेका छौँ। हामी छिटै त्यो कुरा पनि घोषणा गर्छौँ, छिटै गर्छौँ। तर आज हामी यो लिड र ओपन क्लाइम्बिङ गर्दैछौँ। तपाईँहरू जो चढ्न जान्नुहुन्न उहाँहरूलाई टपरोपको पनि छँदैछ। अहिले उहाँहरूले विज्ञप्तिमा धेरै कुरा भन्नुहोला। अब कहाँ आयोजना गर्छौँ, कसरी गर्छौँ, त्यो सबै कुरा यो विज्ञप्तिमा छ भन्नुहोला। तर यसले, यो गेमले निकै कोरोना पछाडि क्लाइम्बिङ गेमहरू अलिक घटे, नत्र त्योभन्दा अगाडि यो गतिविधिहरू अलिक बाक्लो हुन्थ्यो, त्यस पछाडि अलिक घटे। सुरु सुरुमा वाल थिएनन्, निश्चित वालहरू थिए, तर वालहरूको बिजनेस अहिले बढेको छ। धेरै साथीहरूले वाल बनाएर, क्लाइम्बिङ वालहरू बनाएर यो बिजनेसको माध्यमबाट चाहिँ आफ्ना गतिविधिहरू, खेल गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ। यो क्लाइम्बिङ गेमको मात्रै कुरा होइन, खेलकुद अहिले दुनियाँको ठुलो व्यापार हो। ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू खेलकुदमै आइरहेका छन् भने क्लाइम्बिङ गेमहरूमा पनि आइरहेका छन्। यहाँ म देख्छु यो इपी क्लाइम्बिङ, यो पनि दुनियाँमा यो क्लाइम्बिङको सेक्टरमा एउटा राम्रो प्रतिष्ठान हो खेलकुदको। भनेपछि खेलकुदमा ठुल्ठुला कम्पनीहरूले इन्डोर्स गरिरहेका छन् र क्लाइम्बिङ गेमले पनि यो ठुलो रोजगारीको क्षेत्र सिर्जना गर्दैछ र यसको उद्योग खेल क्षेत्रको दोस्रो आयाम हो। उद्योग क्षेत्र ठुलो क्षेत्र चाहिँ नि उद्योग छ खेलकुदभित्रको, खेल उद्योग। मान्छे, हरेक मान्छे स्वस्थ बन्न चाहन्छ, स्वास्थ्य नै धन हो हैन, स्वस्थ बनौँ भनेर भनिराखिएको हुन्छ। खेलका आफ्नै परिभाषाहरू छन् विभिन्न मान्छेले, तर यो क्लाइम्बिङ, रक जिम भनौँ या क्लाइम्बिङ भनौँ, जे भनौँ, इन्डोर्स बनाएर पनि खेल्न सकिने भयो, आउटडोर्स पनि खेल्न सकिने भयो। यो हिसाबले यसले दोस्रो आयाम यसको उद्योग हो। मैले भने पहिलो पर्यटन हो, दोस्रो उद्योग हो, तेस्रो राष्ट्रियता। मैले भने यो ओलम्पिकसम्म, कम्युनिटीदेखि ओलम्पिकसम्मको कथा भने तपाईँहरूलाई। हामी नेपालमा ट्याक्क ओलम्पिक गेममा नेपालको फ्ल्याग उठाउँदा हाम्रो छाती कत्रो होला। अहिले प्रत्येक दिन फुटबल भइरहेको छ, फुटबल हेरिरहेका छौँ हामी। कोही मेस्सीका फ्यान भएका छौँ, कोही रोनाल्डोका फ्यान भएका छौँ, तर 1.5 लाख जनसङ्ख्या भएको पनि त दुनियाँमा देश रहेछ। त्यसले पनि त अस्ति गजबले खेल्यो नि होइन, कारक के देश अरे? र यो मात्रै एउटा त्यस्तो खेल हो जसले हामीले व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्यौँ भने ओलम्पिकको मेडल ल्याउन सक्ने खेल हो यो। यो बाई नेचर जेनेटिक कुरा हो कि यो हाम्रो हिमालको फेदमा जन्मिएको शेर्पालाई लु लाग्दैन नि, के हाई लाग्दैन, हाई लाग्दैन।
भनेपछि के हो त भन्दा यो चाहिँ बाई नेचर कुरा हो हाम्रो। त्यसैले यो चाहिँ के हो भने अर्को हाम्रो खेलकुदको आयाम राष्ट्रियता हो, ए नेसनल युनिटी हो। यसरी राष्ट्रियता, उद्योग, पर्यटन र अर्को मैले स्वास्थ्य हाम्रो अर्को आयाम हो लगायतका विविध आयाम खेलकुदका आयाम हुन् र यी आयाममा एडभेन्चर्स गेमले सबै आयाम समेट्छ र यो क्लाइम्बिङ गेमले सबै आयाम समेट्छ। त्यसका लागि मैले अलिकति किन यो कुरा भनिरहेको छु त भन्दा हामीले यो क्लाइम्बिङ गेमलाई थप प्रमोट गर्नुपर्नेछ। यस अर्थमा मैले यो विषय तपाईँहरूसँग राखेको हुँ।
एनसिएसएका केन्द्रीय अध्यक्ष र उहाँले भनेको जस्तै गरी हामी काठमाडौँ उपत्यका विशेष जिल्ला समिति र बागमती प्रदेश नेपाल स्पोर्ट्स क्लाइम्बिङ एसोसिएसनले अहिलेको यो च्याम्पियनसिप हामी मिलेर गर्दैछौँ। त्यसको मुख्यतः उद्देश्य के हो भने काठमाडौँ उपत्यका मात्रै होइन, काठमाडौँ उपत्यकासँगै बागमती प्रदेशभरि जतिजना यो खेललाई रुचाउने, मन पराउनु हुने र यो सम्बन्धित यसमा प्र्याक्टिस गर्नुहुने जति एथलेट्स हुनुहुन्छ, सबैजनालाई यसमा सहभागी हुनु भनेर निमन्त्रणा गर्नु पनि छ। यो अरू खेल र स्पोर्ट्स क्लाइम्बिङमा थोरै के फरक छ भने हरेक आमा बुवाले आफ्नो बच्चा बच्ची टेबल चढ्दाखेरि, कुर्सी चढ्दाखेरि चाहिँ नचढ होइन, लडिएला, चढ्ने कुरामा नचढ, लडिएला भनेर भन्नुहुन्छ भने हामीले चाहिँ टेबल कुर्सी होइन, भित्ता चढ्नुपर्छ, सकिन्छ भने पहाड पनि चढ्नुपर्छ, तर सेफ्टीका साथ, ट्रेनिङका साथ भनेर सिकाउँछ। शुभकामना लगायत प्रेस विज्ञप्तिको बारेमा पढेर सुनाइदिनु हुनको लागि बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनका अध्यक्ष म कल्पना महर्जनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Rupesh. फेरि एकचोटि मैले परिचयबाट सुरु गर्न चाहेँ। नमस्ते, म कल्पना महर्जन, सगरमाथा आरोही, नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला पत्रकार पनि हो म। र अहिले यो स्पोर्ट्स क्लाइम्बिङ बागमती प्रोभिजनको प्रेसिडेन्ट र आयोजकमै छु। र सम्मेलन प्रेस विज्ञप्ति। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन एनसिएसए अन्तर्गत काठमाडौँ उपत्यका विशेष समिति तथा बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको संयुक्त आयोजनामा नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसनको मार्गदर्शन हाम्रो केन्द्रलाई भन्न खोजेको भयो। हुन गइरहेको टप रोप तथा लिड क्लाइम्बिङ च्याम्पियनसिप 2026को सम्बन्धी पत्रकार सम्मेलन आज बालुवाटार स्थित यस रोयल एम्पायर बुटिक होटेलमा आयोजना भएको छ। र टप रोप तथा lead climbing open climbing championship 2026 प्रतियोगिता 2026 जुलाई 11 र 12, असार 27 र 28 2083मा Gateway Adventure Hub Climbing Centre, Jagdal 4, Gokarneshwar, काठमाडौँमा आयोजना हुनेछ। ओपनिङ सेरोमनी बिहान 26 जुलाई 7 बजे र अवार्ड सेरोमनी 2026 जुलाई 12 दिनको 4 बजे हुनेछ। कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, आयोजक काठमाडौँ उपत्यका विशेष समिति तथा बागमती प्रदेश नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नेपाल ओलम्पिक विधाको रूपमा विकास भइरहेको क्लाइम्बिङ खेलको प्रवर्धन तथा प्रचार प्रसार सञ्चार क्षेत्रले पुर्याउँदै आएको महत्त्वपूर्ण योगदानप्रति आयोजक एसोसिएसन आभारी रहेका छौँ। यस अवसरमा आयोजक समितिले प्रतियोगिताको सफल आयोजनाका लागि महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव श्री दीपक लामाज्यूप्रति विशेष हार्दिकता आभार व्यक्त गर्न चाहन्छौँ। परिषदको संस्थागत सहयोग तथा खेलकुद विकासप्रतिको प्रतिबद्धता बागमती प्रदेश क्लाइम्बिङ खेलको विकास र विस्तार महत्त्वपूर्ण योगदान पुगेको छ। आयोजक समितिले प्रतियोगिताको सफलताका लागि सहयोग, सहकार्य तथा विश्वास व्यक्त गर्दै सम्पूर्ण आयोजक साझेदार, सहयोगी संस्था तथा व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आयोजक समितिले प्रतियोगिताको सफलताका लागि सहयोग सहकार्य गर्दै यस प्रतियोगिताको मुख्य उद्देश्य नेपालमा क्लाइम्बिङ खेलको विकास, नयाँ प्रतिभाको पहिचान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलकुदको उत्पादन तथा युवा पुस्ताले साहसिक तथा स्वदेशमा खेल गतिविधि आकर्षित गर्नु हो। प्रतियोगिताको विधा चाहिँ तिनवटा विधामा रहे पनि अहिले हामीले गर्न लागेको विधा भनेको चाहिँ टप रोप क्लाइम्बिङ, जुन दर्ता शुल्क चाहिँ 500 रहेको छ। खुल्ला प्रतिस्पर्धा सुरुवाती तथा नयाँ खेलाडीहरूलाई प्रोत्साहन गर्नुको लागि हुनेछ यो चाहिँ। र लिड क्लाइम्बिङ कम्पिटिसन चाहिँ दर्ता शुल्क 2500 रहेको छ। लिड क्लाइम्बिङ चाहिँ अलिकति यो खेललाई बुझेको र यो खेलसँग आबद्ध रहेर सिकिरहेको र प्र्याक्टिस गरिरहेको मान्छेले मात्र गर्न सक्ने छ, जसमा चाहिँ हामीले पुरुष र महिला दुवैतर्फ चाहिँ खुला प्रतिस्पर्धा गर्न गइरहेका छौँ। नेपाली नागरिकता हुनुपर्ने, नेपाली नागरिक हुनुपर्ने, उमेर 17 वर्ष वा सोभन्दा माथि हुनुपर्ने। विशेष व्यवस्था, कुनै क्लाइम्बिङ वा वाल क्लाइम्बिङ क्लब वा सम्बन्धित क्लाइम्बिङ सङ्घ सिफारिस पत्र तथा प्रशिक्षक कोचको नाम र सम्पर्क विवरण पेश गर्ने खेलाडीहरूलाई दर्ता शुल्क रु 500 गरिनेछ, जुन अघि 2500 भनेका थियौँ। र टप रोप क्लाइम्बिङ प्रथमलाई चाहिँ पुरस्कार 10,000, द्वितीयलाई 8,000 र तृतीयलाई चाहिँ 5,000। र विशेष पुरस्कार, प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 10 जना खेलाडीलाई आयोजकद्वारा चाहिँ विशेष प्रतिभा पुरस्कार, लिड क्लाइम्बिङ, सरी, लिड क्लाइम्बिङ, यो चाहिँ अघि भर्खर भने जस्तै चाहिँ प्र्याक्टिस गरिरहेको व्यक्तिहरूले चाहिँ यसमा भाग लिन सक्नेछ। अरू टप रोप या भर्खरै यो खेलमा बुझ्ने खेलाडीहरूले चाहिँ यसमा भाग लिन सकिने छैन। र यसको लागि चाहिँ पुरस्कार रहेको छ 50,000, द्वितीयलाई चाहिँ 30,000 र तृतीयलाई चाहिँ 20,000। र विशेष पुरस्कार, प्रतियोगितामा चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने 10 जनालाई चाहिँ खेलाडीहरूलाई आयोजकद्वारा विशेष प्रतिभा पुरस्कार अब प्रदान गरिनेछ। पुरस्कारको स्वरूप प्रतियोगिताको कार्यक्रममा घोषणा गरिनेछ। महत्त्वपूर्ण सूचना। नेपाल क्लाइम्बिङ स्पोर्ट एसोसिएसन NCSA द्वारा पूर्व आयोजित आधिकारिक प्रतियोगिताहरूमा सहभागिता जनाइसकेका खेलाडीहरूले टप रोप क्लाइम्बिङ प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्। यदि कुनै खेलाडीले तथ्य लुकाई सहभागिता जनाएको पाइएमा वा आयोजक तथा सङ्घले त्यस्तो पुष्टि गरेमा सम्बन्धित खेलाडीको नतिजा, अङ्क तथा स्थान स्वतः अमान्य हुने जानकारी गराइन्छ। यस प्रतियोगिताले नेपाल उदीयमान खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि तयार पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। साथै भविष्यमा एसियन च्याम्पियनसिप तथा ओलम्पिक खेलकुदमा नेपाललाई प्रतिनिधित्व गर्न सक्ने खेलाडीहरूको पहिचान तथा विकास गर्ने लक्ष्य राखिएको छ। क्लाइम्बिङ खेलाडी, प्रशिक्षक, क्लाइम्बिङ सेन्टर, खेलप्रेमी तथा साहसिक खेलकुद प्रेमीहरूलाई प्रतियोगितामा सहभागी भई कार्यक्रम सफल बनाउन आयोजक परिवार हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क, काठमाडौँ उपत्यका विशेष climbing sports association, Nepal climbing sports association, 9851147129, अर्को नम्बर छ 9848914876। त्यसै गरी बागमती प्रदेश क्लाइम्बिङ स्पोर्ट्स एसोसिएसन, 9849188202, 9851085859, 9860970077। र climbing centre, Gateway Adventure Hub Climbing Center, Jagdol 4, Gokarneshwar, Kathmandu. Contact number 9761098096, 9844075868। यति नै यो प्रेस विज्ञप्तिमा तपाईँहरूको हातमा पनि छ। र अब चाहिँ हामीले फ्लोर ओपन गर्छौँ हजुरको जिज्ञासाको लागि।